हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई, सेवा तपाईहरुलाई फेरि पनि नयाँ भिडियोमा स्वागत छ। अनि सबैजना सन्चै हुनुहुन्छ? म चाहिँ एकदम सन्चै छु। आज चाहिँ म बिहे खान चकरघटीतिर जाँदैछु, भाउजूको गाउँतिर। सो साथीहरू कस्तो हुन्छ बिहे म तपाईहरुलाई देखाउँछु हस्। साथीहरू हाम्रो यो गाडी पनि आइसकिसकेछ, अब म चाहिँ गाडीतिर जाँदैछु। ल यहाँ चाहिँ आमाहरू पनि एकदम राम्रो राम्रो ब्युटिफुल ब्युटिफुल भएर गाडीमा चढिसक्नु भएको छ सम्धि गाउँ जानुको लागि होइन। अब आज चाहिँ हामी पुरै यहाँ चकरघटीतिर जाँदैछौँ बिहे खानु। लु यहाँ यी भाउजू पनि आइसक्नु भइसक्यो राम्रै भएर। अनि यता ठुलो आन्टी सम्धि गाउँ आज हिँड्नु भएको होइन बिहे खानु, कस्तो लागिरहेछ त भन्नु पर्यो यहाँनिर? खुसी लागेको छ अरे आज यहाँ सम्धिनीहरूलाई पनि। मान्छे आउने एकदम कार्यक्रम जारी छ। माइजू कस्तो लाग्दैछ?
हजुर, राम्रो लाग्दैछ नि बहिनीको बिहा खानु जानु।
हो। अनि यहाँ भाउजू पनि आइसक्नु भइसक्यो, राम्री भएर ब्युटिफुल भएर। रिना नरोइ बस्नु ल, रुएर बिचरा। ल अब चाहिँ गाडी साडी चढिसक्यो हामी चाहिँ होइन, तर घाम चाहिँ आज टनक्कै छ, हैरान बनाउने पर्यो। भाउजू कस्तो लागिरहेछ?
हजुर, राम्रो लागिरहेछ, राम्रो लागिरहेछ हजुर, एकदम
रमाइलो लागिरहेछ नि, खुसी हो नि?
खुसी।
कति गएर मासु र भात खाने? के को मासु? खसी, सुँगुर, भैँसी, कुखुरा?
खसीकै खाने हो मासु त, अरू नखाने।
खसी नै खाने हो।
अहिले यो चाहिँ हामी पुग्नुभन्दा अगाडि गोमासम्म पुगोस् है।
म चाहिँ सुँगुरै खाने, म त राइनी हो नि त, म चाहिँ सुँगुर। ल दिदी हामी गएको ल, बाई बाई है, राम्ररी बस्नु, नरोइ बस्नु है, भरे पुलाउ र मासु ल्याइन्छौँ ल।
मलाई त नदिएको Have a good day. कहाँ रुन्छु र है भरे मलाई पुलाउ र मासु सेकुवाहरू ल्याइदिनु ल।
बियर चाहिँ चन्द्र भाउजूको ठिकै यहाँ रहेछ कि, मेरो भात चाहिँ स्वाटा हालेर यो चाहिँ घरतिरै भन्यो अरे।
हुन्छ, दुईजनालाई।
ल है हामी चाहिँ यहाँ बिहे घरमा आइसकेको छौँ। अब यहाँ सम्धि घरमा आइ सबैजना गमक्क परेर बस्नु पर्यो नि त होइन। ल है हामी यहाँ आइसक्यौँ बिहे घरमा।
हिँडेको हिँडेकै गर्नुलाई
अब यहाँ चाहिँ एकदम चिसो खाने कार्यक्रम भइरहेको छ।
कस्तो भयो?
पियाको ल यहाँ चाहिँ एकदम अब चिसो खाने कार्यक्रम भइरहेछ
ल्याऊ म तिमी खाऊ यो, म खान्छु।
यसो हात पनि यतातिर।
सम्धि घरमा।
उडायो साँच्चै।
इन्दिरा बहिनी कहाँ राख्यौ त?
भाउजू भाउजू यहाँ हेर्नु है दाजु, यहाँ भाउजू यति राम्रो भएर यहाँ अर्कोसँग जान्छ अरे अब।
लु नदे नदलिको भला चाल नबनाउनु यहाँ छिटो लु पक्रिनु यहाँ गर्मीले यहाँ सास जाने बेला भइसक्यो।
ल है
सास जाने बेला भइसक्यो, नखिच्नु नि हौ, यहाँ मर्ने बेला भइसक्यो। त्यो दाको त
राम्रो निक्लिरहेको नपुछ।
राम्री कम्ती राम्री आएको छैन नि हौ, ब्युटिफुल नि हौ, अर्को दाजुसँग जान्छ भने यहाँ पिरै भइसक्यो।
अब जाने बेला भएको छ
अलिक मङ्सिर पुसमा चाहिँ गर्नुपर्ने थियो, गाउँ हजुरलाई चाहिँ ठिक्क हुन्थ्यो, अहिले चाहिँ अलिक समस्या भएछ।
भनेको त फागुनमा गएर भनेको वैशाखको
अहिले वैशाख हो।
लु खाम है सबैजनाले, लु चेस है।
कान्छीलाई गोमा
ल भाउ आन्टी
कान्छीलाई यहाँ भएको छैन।
राम्रो छ, लु खाएको ल, खाएको है भाउजू, नरिसाउनु ल।
कुद्दा कुद्दा घरि के सकेछ। ल ल खानु खानु खानु।
रियाले के भन्दै थियो भनिदिउँ खबर?
के भन्दैछ के भन्दैछ?
नभनौँ होला।
धेरै पुलाउ खानु भने।
हेलो ब्युटिफुल भाउजू।
म त बिहिबारै आएको त बाजे। किन गर्मी भयो अरे त नि? फ्यान छेलियो नि त। चन्द्र हजुर
ल है, अब खाना पनि आइपुग्यो। प्रियाको खाना आएकै छैन।
सुन्ना भइरहेको छ।
यहाँ माइजूको नि आइसक्यो।
ए मेरो यहाँ देखाइदिन सबै आमा।
लोकल खसी होइन माइजू, हाम्रो चाहिँ लोकल कुखुरा अरे।
हजुर अँ
यहाँ बडीको नि आएकै छैन। भाउजू आयो, आन्टीको नि आएकै छैन कि क्या हो? आन्टीको चाहिँ आएकै रहेन रहेछ नि हौ। आउँदैछ अरे।
घाममै
ल अब हामी चाहिँ बेल खाइवरी पनि अब यहाँ अब फर्किन आँटेको। आमा गर्मी त भाउजू, गर्मी कस्तो छ?
कालो न कालो भइसक्यो।
हो गर्मी। अब चाहिँ हामी यहाँदेखि कोशी टपुतिर जाँदैछौँ। अब सबैजना कोही पनि जानुभएको छैन अरे फर्स्ट टाइम। अनि एकछिन ल पानी आउँदैछ, चिसो
आमा मामा घाम
घाम भयो। एकछिन गाडी हिँडेपछि एसी स्टार्ट हुन्छ। छैन नि, हावा आउँछ नि त, त्यही भएपछि सबैलाई एकदम गर्मी भइरहेछ। अनि अब हामी कोशीतिर जाँदैछौँ, कोही पनि जानुभएको छैन अरे, सबैजना एक्साइटेड हुनुहुन्छ कोशीमा चाहिँ टक्क जाने, पानीमा यस्तो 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 गरेर बाल्लामा उफ्रिने भनेर होइन भाउजू? ल भाउजू बस्नु ल, बाई बाई गएको।
राम्रो गरेर आउनु बहिनीको बिहा सकेर।
नरुई बस्नु ल।
नरुई बिदा गर्नु।
हाँसी हाँसी।
मकैलाई मल कहाँ पाउँछ?
हामी चाहिँ कोशी हेर्नु भनेर आएको, यस्तो मात्रै छ रहेछ।
नाउ ए ऊ बेच्नु नाउ।
आमा हो, हामी चाहिँ कोशी आएको हो, पानी पनि छैन रहेछ, बाल्ला मात्रै छ रहेछ। घामले पोलेर झन्नै मार्यो।
यो कोसी तराएपछि रामपुर नि।
हो
रामपुर
सोचे चाहिँ केही पनि रहेनछ होइन, पानी पनि थिएन, बाल्ला मात्रै थियो।
पुगिन्छ मरे।
अनि घाम यस्तो थियो कि यस्तो थियो कि हामी बिहोस भएर यहाँ फर्केको।
पछाडिको चाहिँ झर्दैन। ए
अब हाम्रो अन्तिम चाहिँ यहाँ भाटभटेनीतिर हुँदैछ। लु हिँड्नु।
छिटो लगेर हिँड्न
भाटभटेनीतिर।
लु अब फेरि हामी भाटभटेनीतिर यहाँ जाँदैछौँ। भाटभटेनीमा हुँदैछ।
यहाँ चाहिँ पुरै लुगाको सेल, चप्पलको सेल, जुत्ताको सेल लागेको रहेछ है। प्रिया गो गो गो, भाउजू छिटो। हामी चाहिँ यता भाटभटेनीतिर पनि अलिकति छिर्यौँ। वा प्लेटहरू हेर्नु न भाउजू कसरी सेट छ होला नि। 250 रुपियाँ गोटा अरे, ठिकै हो त। मैले जोगबनीबाट 200 रुपियाँ गोटा लिएको। यो चाहिँ प्लास्टिकको होइन, उसको हो क्या।
हड्डी पाएको छैन त यहाँ त,
यस्तोमा चाहिँ खाँदा केही हुँदैन। खै यो चाहिँ 240 अरे।
यही खालको रहेछ यहाँ
यो के, यो चाहिँ कसरी छ होला नि? यत्रो चाहिँ नस्ता खानु मन लानु मन लागेको छ हौ मलाई।
प्याक्कै फुटिहाल्छ।
160 रुपियाँ गोटा, पस्ता मामुसँगै छुट्यो।
नलान म त।
तर यो सिमेन्टीमा चाहिँ ट्याक भयो भने फ्याट हुन्छ।
के अरे उता
लु उता उता हिँड्नु।
यता आऊ है प्रिया।
ल है, यो चाहिँ यहाँ हालेर टच गर्ने मान्छे कसलाई छ?
यो त
हामी चाहिँ यहाँ अब किचनको आइटममा फेरि आइसक्यौँ है। चक्लेट कसलाई मनपर्छ यहाँनिर टक्क
आउनु होला।
आउनु होला भाटभटेनीमा है। तर सानो कि अलिक ठुलै लाने? तपाईँहरू बाठो हुँदो रहेछ नि, हामीलाई पठाएर आफू एक्लै एक्लै आइसक्रिम खानु भएर हेर चिसो भएर बसिराख्नु भएको रहेछ
अनि हामी घुम्न गइनौँ नि त माथि, त्यो पनि पुग्नु न माथि।
हो। अब भाटभटेनीलाई पनि बाई बाई गर्दै हामी घरतिर लाग्यौँ। ल है, आजको भिडियो चाहिँ अब यति नै, हाम्रो यहीँनिर टुङ्ग्यो। ल है, सबैजनालाई बाई बाई। ल आजको यात्रा चाहिँ एकदम रमाइलो भयो।